हजुरहरू मेरो ढिँडो हेर्नुहोस् है, सुक्यो, कक्रक्कै सुकेको छ। यो फापरको ढिँडो हो है। अस्ति त्यो भालेको मासुसँग खानु भनेर बनाएको नि त, अनि भालेको मासुको अनुहार अब फालिदिनु लागेको। आज कति दिन भयो? 4 दिन भयो है, 4 दिन भयो, त्यत्तिकै राख्यो राख्यो है, अनि फालिदिनु लागेको। आज नै फाल्नु भ्यायो नि त। अब मेरो खानाहरू अब फालिदिँदैनन् है, तताएर खान्छ होला उसको स्टाइलको बनाएको भनेर, अनि आफैले फालेको। अब प्लास्टिकतिर पोका पार्ने फाल्ने, अब के गर्नु। ल ढिँडो यो है, यो भालेको मासु, भालेको एउटा अन्डा पनि यही भित्र छ। अब प्लास्टिकमा पोका पारेर राख्छु, फाल्छु। हजुरहरू यसरी प्लास्टिकमा पोका पारे है, यहाँ यस्तो गरेर फालिदिनु पर्यो। बिचरा सुँगुरको कुकुरहरू भए त खान्थ्यो नि, त्यस्तो छैन है, पाप नलागोस्। के गर्नु अनि, खानै मन नलाग्ने छ अनि पाप नलागोस् है भगवान भन्छु। स्वादे जिब्रो अल्छे तिक्रो, स्वादे जिब्रो अल्छे तिक्रो भएको छु म पनि हो। यो मेरो ढिँडो र भालेको मासु चाहिँ के भएर पनि 4 दिनसम्म रह्यो भने नि, बासी यस्तै रह्यो भने नि, अनि ढिँडो पनि सुकेर कक्रक्क भयो भने नि, अब म चाहिँ बाहिर बाहिर बिहान उठ्यो बाहिरतिर काममा दौड्यो है, उता उतै खायो हो, उता उतै खायो, अनि बेलुका एकैचोटि आयो, बेलुका अरू खाना रेडी भइराखेको हुन्छ, अनि कामले गलिराखेको बेलामा अनि के तताइराख्ने खाइराख्ने हुन्छ नि त। अनि ढिँडो चाहिँ फाल्दिनँ थिएँ होला, यो मेरो भालेको सुप चाहिँ फाल्नै सोचेको थिएँ, किनभने चिल्लो धेरै छ चिल्लो, अनि फाल्नै सोचेको थिएँ। ढिँडो चाहिँ माया लागिराखेको थियो, तर यो बाहिर बाहिरै खानुले बाहिर बाहिर हिँडिहिँड्नु, अनि बेलुका आउने, अनि जे छ रेडी पाकिराखेको त्यो खायो सुत्यो भयो के। अनि चाहिँ 4 दिनसम्म रहेछ। अनि अहिले चाहिँ पोका पारेर फाल्दैछु नखाने भन्दै है। ए यस्तै छ, के गर्नु, पाप नलागोस् मलाई खानाको, के गर्नु जिन्दगीमा कहिले खानु नपाएर कहिले धेर भएर फालिराखेको हुन्छ है, पाप चाहिँ नलागोस् भन्छु। ल हजुरहरू माइन्ड नगर्नु होला, पकाउनु जान्दैन रहेछ भनेर, यस्तै छ ढङ्ग। गुड मर्निङ हजुरहरू, मेरो अकबरेको हालत यस्तो छ है, त्यही मर्नु चाहिँ मरेको छैन कि भन्ने सोचाइमा छु है, किनभने यसपालि ढिलो हिउँ पर्यो, भर्याङ भित्र ल्याएर राखेको, बाहिर त हिउँले मरिहाल्छ, भित्र प्लास्टिकले बेरिदिनु पर्यो भनेको त बेरिन मरे पनि मरोस् भनेर मरेको छैन कि। यसपालि म यसको बिउ भिजाउँदिनँ। यहाँ म चाहिँ खोर्सानीको बिउ भिजाउनु पर्यो भनेर भाँडा लिनु आउँदैछु है हजुरहरू। ल यस्तो पो छ त यी मेरो खोर्सानीहरू यस्तो छ यी। ओ my God, फर्स्टमा यो नेपाली खोर्सानी हो नि त यो, यी माथि कौसीमा राख्यो भने त यस्तो पो हुन्छ त। यो नेपाली खोर्सानी हो अकबरे, यहीबाट यसकै बिउबाट तिनीहरू रोपेको यिनीहरू। अब यस्तो भइहाल्यो। यहाँको चाहिँ यहाँ आलु थियो, कस्तो भयो। यहाँ एउटा भाँडा लगेर सानो भाँडामा फेरि बिउ भिजाउनु पर्यो भनेर आएको म चाहिँ हजुरहरू है। गुड मर्निङ। म चाहिँ मेरो ढिँडो र कुखुराको झोल प्याक गरेर रेडी गरिराखेको छु फाल्नुलाई। एकछिनमा म फाल्नु जान्छु। बाहिर पनि अलिकति जानुपर्ने छ। यहाँ स्कुल छ, यो स्कुलले चाहिँ हल्ला गरेर केही सुन्नु दिँदैन। ल ए हजुरहरू, मेरो खोर्सानी रोप्ने भाँडोहरू यस्तो छ है। यो जस्मिन फुल हो नि, मर्यो होला यो पनि, मरे पनि मरोस् भनेर माथि ल्याइदिएको, मर्यो होला। ए बाहिर झ्याल झ्यालमा राख्नुपर्छ है। ए पानी लगाउँदा यता र उता झ्याउ लागेर नरोप्नु पर्यो भनेर ल्याइदिएको, मर्यो होला। एउटा होइन दुईटा नै लाग्छ। यो सानो सानो भाँडामा भिजाउने गर्छु के मैले चाहिँ, यस्तो यस्तोमा भिजाएर चाहिँ, यो दुईटामा भिजाएर खोर्सानीको बिउ भिजाएर रोपी खानु पर्यो है त हजुरहरू। यो मुनि सबै छ। माटो चाहिँ कतातिरको लानु? यहाँ एउटामा त आलु थियो, कस्तो भयो त आलु पनि। अब एकैचोटि पछि पछि हेर्छु। ए राम राम राम, ए उक्काउनै पो नसकिने छ त। यो सबै अकबरेको बोट हो है हजुर, अकबरेको बोट। यसपालि चाहिँ नरोप्नु पर्यो, अकबरे त एउटै बाँच्यो, भर्याङमा भएकै भयो भने त्यसले नै मलाई खानु पुगिहाल्छ भनेर लाम्चो खाले चाहिँ रोप्नु पर्यो भन्ने सोच्दैछु। त्यही भएर भाँडा लिनु आएको म चाहिँ यहाँ है त हजुर। यो दुईवटा भाँडा लग्छु ल त, मुनितिर जान्छु है त हजुर। हजुरहरू खोर्सानी चाहिँ यो है। म चाहिँ तल घरभित्रै चाहिँ नलाने सोचाइमा पुगेँ है। यहाँ भर्याङमै राख्नु पर्यो भनेर सधैँ पोहोरको सालतिर चाहिँ घरभित्रै भिजाउँथेँ नि त। अनि तर मलाई पनि थाहा भइरहेको छ एभ्री इयर चाहिँ जाडो नहुने क्या। परारको सालभन्दा पोहोरको साल अलिक कम जाडो, पोहोरको सालभन्दा यसपालि अलिक कम जाडो है भइरहेको छ। अनि आज त झन् डुम्म भइरहेछ अनि जाडो छैन कि, अनि त्यही भएर यहीँ भिजाउने सोच्दैछु। अनि अब अलिक पछि जाडो भयो भने भित्र हुलाउँछु भनेर अहिलेलाई चाहिँ यहीँ म भिजाएँ है त हजुर। म भिजाउँछु है त अब बिउ, खोर्सानीको बिउ है। ए हजुर, मैले चाहिँ के अरे मेरो ढिँडो र भालेको मासु फालेर यो खानु आइपुगेको छु है। यहाँ हेर्नुहोस् है,
第一次见吗？
यो चाहिँ खसीको सुप है हजुर। यो खसीको सुप, यो मैदाको डल्ला, खसीको सुप, भालेको सुप फालेर अब खसीको सुपमा धेरै छन् खानेहरू, दिउँसोको खाना खाने।
他看不出来呢，看不出来是外国人。
भालेको मासु र ढिँडो फालिराखेँ होइन, आएर यो खाँदैछु है।
他来个尼泊尔人长得就像中国人。
बोकाको सुप रहेछ, गनाउँदैछ, बोका बोका गनाएर। आउँछु।
搁汤，汤出点甜。
मैदा स्वास्थ्यको लागि ठिक होइन भन्छ हैन, तर यिनीहरू चाहिँ मैदाको डल्ला खान्छ भक्कु। यो चाहिँ धनियाँ र हरियो प्याज है, स्प्रिङ अनियन।
这，服务员儿，你上来，啊。
你好，葱花酱菜，再来个葱花菜。
म चाहिँ सरासर खान्छु ल साथीहरू। खसीको सुप है, चुपचाप खानु पर्यो सरासर। बाई बाई। यतिमै है साथीहरू। कुखुराको भालेको मासु र भालेको सुप र ढिँडो फालेर, भालेको सुप र ढिँडो फालेर बोकाको सुप खानु आइपुगेको है हजुर। ल बाई बाई।